अब अन्डा चाहिँ कसरी हाल्ने मलाई थाहा भएन। यहाँ अघि भन, अन्डा पनि
अन्डा तिम्रो काटेर हाल्यो।
ये क्या बक रहे हो मादरचोद?
गाइस, म चाहिँ यहाँ अब के अरे च्याट जिपिटी पकाएर, ए रामेन पकाएर खान लागेको। च्याट जिपिटीलाई सोध्दैछु अब। 500 एमएल पानी, त्यसपछि फाले, यति फाले।
तिमीले
ओ च्याट जिपिटी, यति फाले मैले।
यहाँ यो रामायण मिठो गरी पकाउने तरिका।
खागा। रामायण।
रामायणै भन्छ यार।
करेन्ट आउँछ, 2 PM आउँछ र पकाएर खाएकै हो मैले। रामेन कसरी खान्छ त्यो थाहा छैन नि त। त्यो 3 मिनट उमा।
उमाल।
यो हालेपछि र फेरि यो हालेपछि 3 मिनट कि यो हालेको फेरि पछि 3 मिनट उमाल्ने?
अब यो हालेपछि 3 मिनट पानीसित उमाल के।
साँच्ची हो?
चिसो पानीमा अब 3 मिनट उमाल के पानी।
चिसो पानी उमाल्ने। ए नुन पनि त हाल्ने होला कि रे? नुन हाल्ने कि नै? नुन हाल्न भनेको कि नै रे?
बोल्दै बोलेन के।
ल hello guys, good morning and नमस्ते, welcome back to my another new vlog. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि म चाहिँ उठिसकेँ बिहान बिहान के भन्ने हल्का धेरै बनाउनु भयो। अनि उठेको अब खाना बनाउनु पर्ने हुन्छ। भात सात सम्झिले बसालिसकेँ। अनि खानासाना बनाएर खाएर अब चाहिँ क्लास जानु पर्ने हुन्छ। 5 दिन क्लास नआयो। हेर्नुहोस्, मलाई त सिक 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 लाएर पढ्न मन लाएर ओहो एलर्जी यस्तो के के भएको छ। अनि त्यही भएर अब चाहिँ म अब तरकारी बनाएर खाएर गइदिन पर्ने हुन्छ। तपाईँहरूलाई के भनौँ मैले, ल त्यही हो, हेर्दै बस्नु होला, के के हुन्छ देखाउँदै गर्छु। यहाँ फेरि चामल नै भ्यान लागेको छ। अस्ति भर्खर ल्याएको 11,000को। जिन्दगी झन्डवा फिर भी घमण्डवा, इस रिपोर्टर के मुंह में मेरा लन्डवा। सिठी मार्छ मलाई त फ्रस्ट्रेट भइरहेको आजभोलि, किन यत्तिको फ्रस्ट्रेसन, कसम दिमाग खराब भइरहेछ। सो उमेरमा
रेस्पेक्ट गरेर बोल्नै हुन्न आजकलका केटाहरूले।
ए अँ ल गाइस, हामी चाहिँ अब हिँडेको क्लास।
फिदिल्की।
कस्तो यो जापानिज पऱ्यो, अरूको त बानी चाहिँ नहुने रहेछ यार, साथै लैदियो।
फिदिल्की भन्छ नि, के भन्छ अरे?
जेसुकै अब साथै लैदियो भन्छ।
कोरियामा फिदिल्की भन्छ क्या।
कोरिया चाहिँ होला क्या तिमी, यहाँ सातो लगाइदियो मान्छेको। मुटु चाहिँ ढुकढुक भयो यार। हामी चाहिँ अब गएको हिँडेको 5 दिनपछि गोल्डन विकको बिदापछि कस्तो फिल भइरहेको तिमीलाई?
आज अल्छी लागिछ यार मलाई त।
म जान्न होला, जानुपर्ने हुन्छ के अरे जिन्दगी। यो केटा त खुल्जा सिमसिम खुल्जा, 5 6 7 खुल्जा खुल्जा, यस्तै छ जिन्दगी। राजा बिनाको रानी र के माछा बिनाको पानी। एक अचटा न म त 7 अचतिर आएको। भन न केही, के भन्नु भ्लगमा?
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। के भन्ने भनेको होइन?
Hip hip hurray. आज कति तारिक अरे? 6 तारिक, 7 तारिक। पर्सि त स्यालेरी आउँछ, 2 मान भयो नि। के हो यो? बम देश बम, हेर त केही छैन। बिस्तारै जाउँ ल हिँडेको। हामी चाहिँ निक्लेको। त्यहाँ सम्डिल चाहिँ कोही कोहीको प्रतीक्षामा बाटो हेर्दैछन्। आइन् कि नै आइनन्? जाम क्या अब, कसैले पर्खिन्न सम्झी, आऊ जाऊँ। यो पापी संसार आऊ क्या, हाम्रो भगवान् छैनन्। ढिलो हुन्छ क्या, मेरो कम्प्युटर बोक्ने पालो आज।
ठिकै छ, भाग्यमा रहेछ भने अब त घुमिफिरी यति यति आउनै पर्छ।
भाग्यमा रहेछ भने अहिले चाहिँ क्लासमै भेट भइहाल्छ।
होइन, क्लासमा त भेट्नु त भाग्यमा भयो नि।
अनि त्यही त हिँड नि त।
भाग्य छ भने त्यो पछि लाएर जसरी नै आउँछ अरे कि, जहाँ भने आउँछ अरे।
ए भगवान्, सम्धि त्यसले तिमीलाई मन पराएको होइन कि?
अब एउटा कुरा सुन, म भन्छु तिमीलाई।
होइन, त्यसले तिमीलाई मन पराएको होइन कि, तिमीले त्यसलाई चाहेको हो नि त।
अँ त्यो हो,
त्यो भएर तिमीले हो इफोर्ट दिनु पर्ने।
अनि दिइरहेको छु त।
Are you understand?
अनि एउटा कुरा सुन, तिमीलाई म भन्छु।
भन।
तिमीलाई एक महिना अगाडि भनौँ, अझ एक महिना त पुरा भएको छैन। एक महिना अगाडि तिमी र म भेटौँला भन्ने थियो, थिएन नि त। भाग्यले जुराएको नि त। हरेक कुरा समयले र भाग्यले जुराउनु त छ।
त्यही भएर जस्ट
भाग्यमा छ भने त्यो जोसुकै होस् जहाँसुकै होस्, त्यो साउन्ड आज त छ भने त्यो जसरी नै घुमिफिरी
भोलुम साउन्ड मेरो निकालेर हो, भाग्य हुन पर्यो, त्यही हो।
आउँछ।
भगवान् छन् भने आउँछ पाला हाम्रो नि।
राम्रो नि चाहिन्न, हाम्रो नि चाहिन्न कि, अर्को पनि आउँछ।
ल ल सायोनारा।
देखेको त्यसले
कतैबारी लगाइछ हाम्रो चाहिँ क्लास भ्याइयो फाइनल्ली।
के भन्छ अरे अस्ति तिमीले भन्दा नि के अब अभागी खप्पर
अभागी ए के अभागी हग्न बस्यो, 12 हातको किला पस्यो हो के भन्छ हट्टै।
होइन कि अभारी खप्पर जान ठक्कर के भन्नु थियो क्या एउटा
तिनीहरू कता गएको र त्यो त हाम्रो मान्छेमा होइन र बस्ने त्यो उस।
को खै कहाँसुकै जान्दैन
ए अब मतलब गर्ने होइन क्या, हामी चाहिँ अब रुमतिर हिँडेको। अनि यस्तो तपाईँहरूको हुन्छ कि न यस्तोमा तपाईँहरूको गएको कहाँ छ कि न आटारासी गएको आउने, त्यसपछि त्यो भाइन्छ तँलाई केही आउन्न, त्यो एउटा न एउटा हुन्छ त्यो भाइन्छ तिनीहरूलाई केही आउन्न, आउने भने हिरागाना काटागाना हो, अलिअलि मिनिङ आउँछ।
हामी आफ्नो मतलब गरिन्छ, अरूको मतलब
त्यही अरूलाई हल्का सजिलो स्वर हो भने नजान्नेलाई सजिलो स्वर हो भने त्यही जान्ने भन्छ, त्यही जान्ने।
त्यही जान्ने हो, अगाडि भनिदिन्छ कि
अरूलाई अरूहरूलाई सुन्दा नि आफैले भन्छ, आफूलाई स्वर भने भन्दैन त्यो। त्यस्तो तपाईँहरूको गएको कहाँ छ कि नै, त्यस्तो छ भने मेन्सन हान्ने तल कमेन्टमा। हाम्रा छन् दुई तिनवटा मारार चोटहरू। ए
भन्दा नि तल छन्, तर हामीभन्दा ट्यालेन्ट छन् कि
होइन, हामी ट्यालेन्ट भन्न खोजेको होइन, तर चेटो के भन्छ हाम्रो यस्तो हुन्छ कि हामी त हाम्रो पाला नाम लिएर स्वर हो नि भनिन्छ, त्यहाँ चुप्प लाएर बसिन्छ नि।
होइन, हामीभन्दा ट्यालेन्ट छन्।
त्यो मुद्दा आफ्नो पाला भन्दा सोद्धाखेरि भन्दैन, अरूको अरूहरूलाई सोद्धाखेरि फेरि प्याट प्याट बोल्छ कि। त्यस्तो तपाईँहरू कहाँ छ कि नै? हुन्छ, अरिगातो गोजाइमास। अनि त्यही हो, हरि अझैमा ए देख्दै दिमाग खराब हुन्छ। ओभर स्मार्ट बन्न खोज्ने कि ओभर स्मार्ट बन्न खोज्ने। औ सेन्सेल त मलाई हरि भनौ यस्तो उस्तो क्या
मलाई म त के खाने जान्ने नै हो कि सेन्साईले मलाई।
के ल यस्तो भन्यो भने त सेन्सेलले मलाई हरि जान्ने सोध्छ यस्तो उस्तो भने जान्ने आफ्नो लागि जान्ने हुने हो त्यो। त्यही भएर आफ्नो पाला भन्नु चाहिँ सेन्सेले चुप लगाएर भन्ने। Don't be over smart motherfucker. म रुममा भन्नै सक्दिनँ कि के भन्ने र भन यही भिडियो मार्फत अब होइन।
अब ल मलाई बरु पछि आएको नि सेन्सेई त्यो क्लासमा हुँदाखेरि केही नै आउन्न कि मलाई झन् फेरि, त्यही भएर म बोल्दैन, आफ्नै पाला त जान्दिनँ, भन्न सक्दिनँ मैले, त्यो अलिअलि मिक्स गरेर भनिदिने हो।
त्यही भएर चुप आफ्नो पाला बोल्ने, जाने छ त्यो आफ्नो ठाउँमा जाने छ, ठिक छैन।
आफ्नो मनभित्र राख्ने नि, किन बाहिर खोल्नु पऱ्यो र, उसले जानेन भनेर भोलि सेन्सेले भन भन भने भन्दै भइहाल्यो।
त्यही त। जाउँ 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 सिधै पुल तरौँ मैले ल। त्यही हो, कसममा भेजा लाग्छ मलाई।
अब त्यो कुरा त ठिकै हो कि सेन्सेले टेस्ट लिँदाखेरि त्यति बेला ल्याउने नि मार्क्स बढी
अरू भन। त्यही त के होइन, त्यो त त्यो छुट्टै कुरा हो, त्यो आफ्नो मर्जीको कुरा हुन नि सक्छ।
होइन, आफ्नो मर्जी भए पनि हुन्छ नि, ट्यालेन्ट त हुन्छ नि त एउटा।
भए पनि
अब ट्यालेन्ट बनेपछि त ल्याउन नि पऱ्यो भयो मार्क्स त।
एउटा ट्यालेन्ट एउटा हुन्छ नि, ट्यालेन्टै हुन्छ नि एउटा मान्छे कोही भन्न जस्तै कोही चाहिँ ट्यालेन्ट हुन्छन्, ट्यालेन्टै हुन्छन्, कोही चाहिँ ट्यालेन्ट हुँदैनन् तर ट्यालेन्ट जस्तो नाटक गर्न खोज्छन्, हो कि होइन?
तिनीहरूलाई सबक त्यस्तै हो भने कुन दिन यिनीहरूले मैले सबक सिकाएरै छोडिदिन्छु।
नि होइन, हामी त केही भनिन्न, हामी त चुप्प लगाएर चुप जस्ट सेट अप। अब गएर के खाने चाहिँ आज रामेन खाइदिने।
अब गएर तिमीले रामेन खाऊ, म बिस्कुट खाइदिन्छु, किन भन न अलि समय यो अनुहारलाई
किन यो मुखको अनार फेरि होइन कि तिम्रो होला सम्धि
एउटै त भयो नि, तिमीले त्यो खायो नि मैले जे खायो नि एउटै भयो क्या। आफ्नो स्वास्थ्य हेरौँ भन्ने तरिकातिर लाग्यो भन, हेर न फेरि यतातिर यस्तो पोलेछ
होइन जे मेरो हेर। के भन्ने गाइजहरू मुख हालेर अब होइन, यो आउने बेला आउँछ भन्न नि के भन्ने, अब बिचराको पैसामा आउँछ भन्न पनि 25 पुग्न लागिसक्यो, के 25 पुग्न दुई गेरो एक गेरो बाँकी छ क्या, एक गेरो त एक गेरो चाहिँ भनौँ, 25 पुग्न एक गेरा बाँकी रहेछ।
आएको अहिले होइन कि छैन, अब धेरै छैन, असारको एक हो कि ठ्याक्कै।
अब पैसा नि गइसक्यो, अब त अर्ध पैसा, अब त अर्ध पैसा हो, पैसा भन्न पनि अर्ध पैसा हो, अब के पैसा भन्ने?
पैसा नि छैन, पैसा नि छैन, 50मा चाहिँ 25 काटियो कि अब।
50को आधा पुग्न लाग्दा नि अब स्किन केयर गर्न पर्यो सीमा। हामी यत्तिकै जे पाए खान्छ, जे पाए त्यही लाइन्छ।
मतलब छैन, बाल छैन, दिनुहुन्न यो बाल दिनुहुन्न। यो हेर्नेले यत्तिकै जस्तो हौ तिमी त्यस्तै नै हेर्छन्।
होइन, मलाई चाहिएको छैन कस्तो, म त वाक्क परेँ।
त्यही
अब तिमीले पट्नु छ, तिमीले पट्टाइदियौ कि छोडिदियो
ए मैले पत्ताइदिएँ नि।
त्यसलाई कि म। अब मलाई त कति बेला रिस उठ्यो भने देखोस् नदेखोस् हामीलाई बाल होइन, ढाँट्ने काम त्यो ढाँटेको मनै पर्दैन क्या मलाई।
ए भयो कि छड्यो त्यो आफ्नो आफ्नो भए पो हक जमाउने,
भनेको त्यो खोजेको हामी चाहिँ मुर्गा बनिएछ क्या अघि।
आफ्नो भए पो हक जमाउने कुरा हुन्छ। त्यो चाहिँ को न को त्यसै जस्ट लिभ it.
जोसुकै होस् क्या फेरि
छड्यो। हामी चाहिँ अब यत्तिकै हिँडिरहौँ, चलिरहौँ, केही छैन, बाल छैन, लाज सरम केही छैन। भोलि टेस्ट छ, आज काम बाट्टै पर्नुपर्छ, झुट्टो ब्याङ्क।
एक्लो जिन्दगी
अनि भोलि चाहिँ फेरि बिहानै उठेर काममा जानुपर्ने हुन्छ, सिकोटो हान्न आएर फेरि टेस्ट दिने, पढ्ने कहिले थाहा छैन।
फेरि सिकोटो
5 दिन हो अब भोलिदेखि त सम्झी, भोलिदेखि त 5 दिन काम हो। ल कतारमा सम्झिँदा नि धुरु धुरु रुन मन लाउँछ कि।
लगातार। अब 2 दिन भोलि र भोलि होइन, शुक्रबार होइन भोलि, पर्सि र 2 शनिबार र आइतबार झन् 8-8 घन्टा।
भोलि शुक्रबार, पर्सि आइतबार, शनिबार, झन् सोमबार मङ्गलबार
तर काम जाने पछि चाहिँ त्यति गाह्रो चाहिँ लागेन मलाई त। सुरु सुरुमा 2 दिन त मलाई कामै छोडिदिनु जतिको भएको थियो क्या साँच्चै। तिमीलाई के भने तिमीलाई फिल गरेको थियो मेरो।
छोड्यो नि के भयो, हाम्रो के जान्छ र। कस्तो दामी छ त, लभली है। कहिले खुल्छ सिग्नल?
अब अहिले त काम लगाउनु हामीले त A to Z नजाने पनि ए टु
A to be जान्ने
होइन A to एक्ससम्म त जाने हो यार,
एक्स कहिले होला यस्तो
एक्ससम्म त जान्ने नि त नि। अब उचाल्न जाने, अब त्यो जेट नजानेको भनेको के हो भने पुरैमा हात बसेको छैन नि त।
छाड्यो त्यो हुने कुरा गर, नहुने कुरा नगर सम्झी। यहाँ मलाई रिस उठ्नु ला।
मलाई त रिस उठिरहेको अघि नै त चिथार्ने
कहाँ उता बस्छ र त्यो यता होइन बस्ने।
खै I don't know,
तिमी आफैले पत्ताउने, आफैले भाउ खोज्छ नि त। अब के भन्ने, केटीहरूलाई पत्ताउन कति सङ्घर्ष गर्नुपर्छ केटीहरूलाई के पत्ता।
मैले त्यति सङ्घर्ष गरेको छैन कि त्यही भएर होला सायद
त्यो तिमीले त त्यो प्यालो पकेको फल ट्याप्प तिमीले खाने गर्छौ अहिले। त्यो म्या त्यसलाई मलजल गरेर हुर्काएर त्यस्तो गर्न पर्दा बल्ल थाहा हुन्छ।
त्यो नपरेर होला कि।
हामीलाई थाहा छैन त कस्तो गरेर गर्नुपर्छ भनेर।
म बोल्ने मान्छे अहिलेसम्म।
अझै आफैले त्यो खेती गरेर सुन न, ले मेरो मैले भन्छु
सुन सुन, म भन्छु पहिला सुरु, म काटेँ त भन्नु, तिमीले भन्छु पहिला भन भन।
भयो। अनि तिमीले भन चाहिँ
म अहिलेसम्म म्यासेज सबलाई गरेँ भनौँ न, बोल्न खोजेको जतिलाई। म 4 दिन मेसेज गर्छु कि 4 दिन बुझ्छु उसको हावभाव, कुरो बुझ्यौ नि।
उठार कारा
अनि उसको हावभाव भन्नाले अब त्यो कस्तो टाइपले बोल्छ, कस्तो छ, अब टाइम कतिको निकाल्छ, पछि आफूलाई कतिको रेस्पेक्ट गर्छ भन्ने कुरा भन्नाले उसलाई हामीले, उसले हामीलाई भनौँ न।
ए
अब ऊ बोल्दै गयो मान्दै गयो भने चाहिँ कोही कोही कस्तो हुन्छ भन्दाखेरि जोसँग नि बोलिदिन्छ कि केटीहरू, जस्तै उसको बोयफ्रेन्ड छ, तिमीसँग नि बोलिदिन्छ, मसँग नि बोलिदिन्छ।
ए भगवान्।
अब मायाको कुरा हुन्न, बोयफ्रेन्ड छ कि छैन यस्तो कुरा हुँदैन। जब अब अलिकति कुरा भएर अब अलिकति गाडिँदै गयो नि, सिङ्गल हो भन्ने, किन र बोयफ्रेन्ड छ भनिदिन्छ के। अनि त्यसपछि माया चिथा नि त्यो के बोल्ने टाइपको हुन्छ आफूलाई, किन चाहियो भनिदिन्छ नि कोही न कोही।
ए हो र।
अब कोही फेरि कस्तो हुन्छन् भनेदेखि अब बोल्दै गए त्यस्तो जोसँग नि बोल्ने टाइपको होइन कि, 2-4 दिन 5-7 दिन 10 दिन अब त्यो कुरा गर्दै जान्छन्, लास्टमा उसैले भन्छ क्या मलाई,
के भन्छ,
उही मबाट टाढिनै खोज्दैनन् के।
के भन्न सकिन्छ, के भन्न,
कुरो बुझ्यौ नि।
के भन, म त यत्तिकै, म त आइसन्छ एकल पणारी बाँचे भेट मरे खरानी।
अब त्यहाँ अब अरू तिमीलाई किन भन्नु पऱ्यो, अहिले भोगिरहेको जिन्दगीले अहिले देखिराखेको छौ तिमीले, त्यही त हो नि, केही भयो कि होइन।
के म केही देख्दिनँ, मिनाई देख्छु नानी, म मिनाई म केही पनि देख्दैन।
10 दिन, त्यो 10 दिन अगाडि अब 1 महिना भयो अहिले होला सायद, उताको र यताको टाइम ट्याक्क मिलाउँदा अब 1 महिनामा
छेत्रीहरू त यस्तो गफाडी हुन्छन् भनेर मैले सोचेको नि थिएन।
अब एउटा अब कोही छ उसको मर्जीले बोल।
कति गफ जोटेको थियो सम्झे।
अघि त्यहाँ कोठामा त्यहाँ आउँदाखेरि 100 चोटि म्यासेज आएको आइरहेको, यो अझै नि अरिरहेको, यो के यो आफ्नो मर्जी के,
यस्तो अब हामीलाई चाहनेले हामीलाई चाहन्नन्, अनि हामीलाई चाहनेले फेरि हामीले चाहन्न, यसरी कम्बिनेसन मिल्दैन। हेर्नुहोस्, कुरा एकदम गम्भीर छ।
दोहोरो हो कि, जे कुरा नि दोहोरो हुनु पऱ्यो कि।
एकरो है, के गर्नु त अब हामीले फेरि।
तराजुमा सामान बराबर भयो भने बल्ल ठिक छ, त्यो जोखेको नि फाइदा छ के। अब सामान जोखेको एउटा माथि एउटा तल भयो, त्यत्तिकै दियो भने त मैले जोख्नु पऱ्यो त
त्यो कुन सामान हो त्यो मिलाउनु पर्यो नि, सिम सामान यार, ढक मिलाउनु पर्यो, सामान मिलाउनु पर्यो।
होइन। सामान नमिल हो, ढक मिलाएर सामान मिलाएर दियो भने पो त्यो जोखाइको मतलब भयो नि त।
हट, यो कहाँ कहाँ हामी केटी कुरा गर्थ्यौँ, ढक र सामानमा पुगियो।
ढक राखे। त्यस्तै भनेको दुईटा भन्न खोजेको के अब त्यो ल तिमी एक साइड म एक साइड भएर बराबर भयो, कुरो बराबर भयो हुँदै गयो भने त ठिक हो नि त।
मैले बुझेन।
कुरो बराबर भएन।
भन, सुनेको भन न।
कुरो बराबर नभएपछि
सुन्नै सुन रुख, यो छेत्री मिलनको कुरा सुन ल, भन न, यिनीहरूलाई सुन।
कुरो एकैले गर्न भने अघि पछि भयो भने कुरो मिल्दैन क्या। केहीमा पनि सँगै भन भने नेपालको हालत जस्तै हुन्छ क्या।
ए अँ। लास्टमा फेरि नेपालमै पुग्यो कुरा। यो भगवान्, यो मान्छेले त केटीबाट तराजु र ढकमा, त्यहाँबाट फेरि नेपालमा पुगिसक्यो कुरा।
सुन न, सुन। अब होइन कि नेपालमा देखेन कति छ, एउटाले गर्छ अर्काले खुट्टा तान्छ, अर्काले गर्छ अर्काले खुट्टा तान्छ भनेर कसलाई सपोर्ट कसलाई विरोध गर्ने भन्ने भइसक्यो।
त्यता नजाऊँ कि।
विकास पनि भएन, निकास पनि
मेरो त्यो कहाँ पुरा गरेको कुरा चाहिँ यो मान्छेलाई आइफोन किन्छ र अहिले अब 2-4 दिनमा त्यसपछि भ्लग बनाउँछ यो मान्छेले नि।
त्यो उसले मात्रै किन्दैछ।
कसले? पाबिनले।
आइफोन 17 मात्रै प्रो म्याक्स पाइन्छ।
कहाँ पाइन्छ त नि 17 त नि किन्दैनौ 17?
17 नकिन्ने।
प्रो म्याक्स चाहिँ किन्ने नि। ओ खाने।
ओ खाने। 17 त देख्दा नि झ्याउ
2 लाख जति पर्ला 17 प्रोलाई त, अझै बढी पर्न सक्छ, 2.50 जति पर्छ होला।
17 किन्नु पर्छ।
अब त पाइन्न के यो उसहरू त सिरिज, म उस सिरिज यो प्रो सिरिजहरू त सायद पाइन्न झैँ लाउँछ कि र अब के हो थाहा छैन। हामी त यही 15 नै खुसी छौँ। 6 महिना गाँड फतालेर काम गरेर यो किनेको हो, यसैमा खुसी छु म त।
खुसी चाहिँ छन्, एउटा कुरामा छ दुखी छन्।
केमा?
मोबाइल किने, भिडियो बनाए, मोनिटाइज भइदिएन।
त्यो म बिस्तारै हुन्छ, बिस्तारै हुने कुरा, म दुखी चाहिँ छैन।
जतिले नि हेर्नुहुन्छ नि यो भिडियो त्यतिजनाले सेयर गरिदिनु होला, आफ्नो साथी इष्टमित्र जोसुकै होस्, सेयर गरेको पैसा लाग्दैन।
यो मान्छेले के मजाले भनिदियो भर्खर। सम्झी तिमीलाई मैले अहिले चक्लेट खुवाउँछु।
होइन अब भन न अब मैले भिडियो हेरेर त्यहाँ सेयरको बटनमा गएर सेयर गरिदिने, लाइक गरिदिने, सब्सक्राइब गरिदिने, त्यो गर्दैमा खासै फरक पर्दैन, त्यो कल्याणै हुन्छ क्या हजुरहरूलाई।
मेरो कालो चक्लेट खुवाउँछु। त्यो पैसा नि लाउन्न, पैसा नि मैले यस्तो मिहिनेत
पैसा नि लाउन्न। यदि मोनिटाइज भएछ र फर्स्ट यिनको भनौँ न इन्कम, फर्स्ट इन्कमले आफू खाने होइन अरूलाई खुवाउनु हुन्छ।
हो।
जस्तै कि
गरिब दुखीलाई खुवाउँछु मैले, जस्तै कि अब मिलन भयो अनि बसन्तेहरू, ईश्वर दाईहरू।
यति सगुन कहाँ मिलेका।
होइन गरौँ अब त्यस्तो भाग्यकै खेल हो क्या सम्झी, मोनिटाइज हुने नहुने त्यो अहिले अब यस्तो हो, मेहनत गर्दै गएपछि हुन्छ, मेहनतमा पनि भर पर्छ। अब म दिनदिनै मेहनत गर्दै जान्छु, तपाईँहरू सपोर्ट गर्दै जानुहोस्। अनि भाग्य चम्केछ भने एक दिन भिडियो स्वात्तै भाइरल जाला, मा डलर छापेला, त्यसै गाडी चढेला, त्यो भइरहेको छ।
हामीलाई चाहिँ पैसा
को चिनेको सेन्पाईहरू भालो आउँछ। कति सेन्पाईहरूको ए लाख हो, म त कस्तो सेतो देखेको क्या त्यो खुट्टा। मेरो भविष्यभन्दा तिनीहरूको उस सेतो रहेछ यार टिक्रा। त्यो मैले भनेको देखियो, त्यस्तै देखियो त अब के गर्नु त नि।
हामी भनेको कुरा लुकाइन्न के, जे देख्यो त्यही।
मनमा पाप, मनमा पाप छैन, बोलिन्छ प्याच प्याच बोलिन्छ, अब कहिले राम्रो बोलिन्छ कहिले नराम्रो बोलिन्छ।
मनमा लुकाएर राख्यो भने त्यो जस्तो मान्छे निष्ठुरी पापी केही नै हुन्न।
ए हो र, हुन्टौ नि।
देखेको बोल्ने हो।
ल यो हाम्रो मान्छे चाहिँ अब त्यही हो।
यति गर्दा पनि हजुरहरूले बुझ्नुहुन्न भने त हामीले के भन्नु छ।
धन्यवाद, बाई बाई, सायोनारा, तिमी धेरै भुक्यौ। ल अहिले भेट्दै गरौँ न। ल गाइस, म चाहिँ यहाँ अब के अरे च्याट जिपिटी पकाएर, ए रामेन पकाएर खान लाग्यो। अनि च्याट जिपिटीलाई सोध्दैछु अब कसरी पकाउनु थाहा छैन नि त आफूलाई, त्यही भएर सोध्न लाग्यो। हेरौँ है ए के भयो, के भने सोध्छन् अरे यो फोटो खिचेर
फोटो खिच, यो रामेन कसरी पकाउन मिल्छ भनेर भन्दैछ, आफै भनिदिन्छ यसको बारेमा सबै। ल्याउ त म फोटो खिच्नु।
ल ल ल
माथि फोटो क्यामेरामा जाऊ। यो खालको रामेनलाई पकाउने तरिका भनौँ न।
क्यामेरा फेरि ल ल भनिदियो त।
ले म भनिदिन्छु। नेपालीमा यो रामेनलाई कसरी पकाउँदा मिठो हुन्छ?
पकाउने तरिका।
तरिका यहीँ बताइदिन्छ यसैले।
के के भन्छ अब के भने?
यो से।
सा हो मुला के सी हो र? साप्पोरो रामेन हो यो।
पानीमा 50 एमएल प्याकेट नुडल्स।
एक प्याकेट नुडल भित्र सुप पाउडर, अन्डा, तर धेरै मिठो हुन्छ।
कोबी, गाजर, प्याज, सानो मासु वा ससेज। त्यही रहेछ क्या पानीमा।
पकाउने तरिका: पानी उमाल्ने, नुन हाल्ने, लगभग 3 मिनट उमाल्नुहोस्। नुन के नुडल पाक्ने, अन्डा
लागेपछि अन्डा फुटाएर हाल्नुहोस्, चलाउनु पर्दैन। साग सब्जी मासु प्रयोग गर्ने भए यो बेला हाल्नुहोस्।
अब
ग्यास बन्द गर्नुहोस्। अब मात्र सुप पाउडर हालेर राम्ररी चलाउनुहोस्।
हजुर।
उम्लिरहेको बेला हाल्नु हुँदैन। ए, यो बन्द गरेर अनि मजाले खानु रहेछ कि। त्यही रहेछ पानीमा पहिला।
ल, मैले बुझेँ।
नचल गरेर फेरि।
ए, बुझेँ कि।
त्यही रहेछ कि हाम्रो चाहिँ पानी हालेर खाने हो उसको। यसमा चाहिँ पानी यसो उमाल्ने।
ल ल, रामेन खान्छु है। खान्न तिमीले?
आज खाइने, म भोलि खानु ल।
मेरो भाइ तिमीले त।
आज भइसक्यो, हेर न अनुहार अब।
खै अब कति एमएल गरे?
500।
500 एमएल ठ्याक्कै, जति भन्छ त्यति हाल्ने कि यहाँ। 500 एमएल पानी
कति सेकेन्ड हुन्छ अरे, कति मिनट हुन्छ अरे? 3 मिनट उमाल्नु अरे। 3 मिनट जति यसो सानो ग्यास लगाएर उमाल कि। म त 2 मिनट उमाल, ठुलो ग्यास लगाएँ।
कति एमएल छ यहाँ?
यसमा
400 भयो यहाँ।
बढी भयो, बढी।
ए, बढी भयो फेरि।
भिडियो।
700 होइन, ए 500 र यहाँ तल रहेछ यहाँ। झुक्का नि यार। नजर न।
दाइलाई खनाउन पनि चाहिने बेलामा चाहिँ खनाउँछ भन्ने।
कसले?
दाइले। भिडियो बना।
अँ। ल ठिकै यति चाहिँ खायो।
पूर्व आउने भने पश्चिमतिर लाग्यो।
पूर्वैमा झ्याल राखे। 500 एमएल पानी, त्यसपछि त्यहाँ हेर न लाम।
अनि तातो उमाल कि उमाल।
ग्यास अन गर्ने।
अब 3 मिनट जति यसलाई केही नचलाइकन उमाल, पानी फाल, अन्डा कति बेला हाल्ने फेरि?
पानी फाल्न भने होइन त्यहाँ।
त्यो पानी हान्यो त नि, त्यत्रो पानी।
पानीसित त रामेन कहाँ, त्यो नुडल झैँ हो र, सुक्खा नुडल झैँ। फर्स्ट टाइम ट्राई गर्न लाग्छु, हेर्नु साथीहरू।
ए ल, मैले भनिदिएँ, यो 3 मिनट उमाल, अन्डा हाल यत्तिकै, अनि बन्द गरेर अनि खाइदिने।
त्यहाँ हेर न तिमीले।
फेरि एकचोटि हेरौँ। फालिदिएँ नि मैले, अघि नै भन्नु पऱ्यो नि त नि। अब कति लिमिट देखाइसक्यो होला यहाँ।
रामेन बनाउने तिमी मलाई यस्तै गर्छ भन्ने थाहा थियो।
अनि के अघि भर्खर बुझे वाकारिमासिता भनेको होइन?
उना खागा
रामायण मिठो गरी पकाउने तरिका।
रामायण।
रामायणै भन्छ यार।
गाइजहरू, गाह्रो छ होइन, नेपालमा करेन्ट आउँछ, 2 PM आउँछ र पकाएर खाएकै हो मैले। त्यस्तो उसो होइन, बनाउन नजान्ने होइन। रामेन कसरी खान्छ त्यो थाहा छैन नि, त्यही भएर अब बनाइदिनु लाग्यो। हेर।
बेहोरा चिप्लेको।
रामायण।
कति हुन्छ त्यो? पाँचवटा हुन्छ।
इक्को निक्को सानको यन्को गोको ए को यो त।
खलाकी मासिता भन्ने यार। यतापट्टि आए या तिम्रो बेन्चमा खोइ केही नि बोलेन यसले त यार।
यो मतलब मसला होइन अब यो।
त्यो पानी खान्छौ त नि।
त्यही त, यत्रो पानीले कसले खान्छ यार? फाले, यति फाले, ओ च्याट जिपिटी, यति फाले मैले।
यहाँ भन्दै बोल्दै बोलेन।
ए, बोलेन।
Native to try plus.
3 minute जति उमाल्ने भने के हो?
3 मिनट जति डाइरेक्ट हाल्नु, नभाँचिकन।
कसले उमालेर पानी उम्लिएपछि हाल्ने कि यत्तिकै हाल्ने?
यत्तिकै हाल्ने, यत्तिकै पानीमा 3 मिनट उमाल्ने। ओके दाइजोबु, अब हालेको त पानी हाल।
3 मिनट
उमाल। ए।
यो हालेपछि र फेरि यो हालेपछि 3 मिनट कि यो हालेको फेरि पछि 3
अब यो हालेपछि 3 मिनट पानीसितै उमाल के।
साँच्ची हो?
चिसो पानीमा अब 3 मिनट उमाल के पानी।
चिसो पानी उमाल्ने।
अब उम्लिन्छ कि त्यहीँ हाल नि, पानी सँगसँगै तात्छ कि यो पनि भिज्छ।
ल ल ल, तिम्रो भने माने, हालिदियो।
हाल्यौ नि, अब 3 मिनट छोडिदेऊ।
त्यसरी अन्डा नि हाल्ने भने।
अब अन्डा चाहिँ कसरी हाल्ने मलाई थाहा भएन। यहाँ अघि भन, अन्डा पनि
अन्डा तिमी काटेर हाल्ने।
कसरी काटेर हाल मुला फेरि। फेरि भोलि कतै नकटाएर त।
यो पनि छ, यो पनि छ,
यो खानु ल भोलि।
यो चाहिँ सुक्खा खाने हुन्छ, रामेन चाहिँ झोल खाने हुन्छ कि। तर यो चाहिँ डबलै महँगो पऱ्यो होइन।
एउटा हालौँ भनेर ल्याएको।
अझ एउटा लिएर आउँला कुनै दिन गयो भने रामेन बनाउनु लागेको रामेन। उम्ली छिटो उम्ली।
अब गइन्छ नि, यति सक्यो।
ए, नुन पनि त हाल्ने होला कि रे? नुन हाल्ने कि नै? नुन हाल्न भनेको कि नै रे?
बोल्दै बोलेन के? च्याटजिपिटी नै बोलेन।
नुन त हाल्छन् होला कि। त्यस्तो है, हामीलाई रामेन मात्रै बनाउनु नआएको, फेरि खाना त सबै बनाइन्छ। रामेन फर्स्ट टाइम भएर हो, माछाले त बिल्ला हान्ने होइन फेरि भिडियोमा।
यो रामेन बनाउने तरिका मिठो गरी।
बनाउने तरिका मात्रै भने मिठो गरी।
मिठो गरी नि सोध्नु भएन, मिठो बनाउनु परेन फेरि।
मिठो बनाउनु त बटर
अघि खाने बेला सुन्नु सुन्नु, खाने बेला मिठो बनाउन, तैँले मलाई मिठो बनाउन सोधिरहेछौ। हेर न, यो म्यासेज उसै गरेन के?
इग्नोर गरेँ तिमीलाई, जसरी रिटाले इग्नोर गरे त्यसरी नै गरे च्याटजिपिटीले।
रामेन पकाउने तरिका।
नुन हाल्न भनेको कि नै?
रामेन मिठो गरी पकाउने तरिका। ए ल हेर, अब यहाँ हेर कि यता रामेन यो अन्डा यसरी हाल्ने रहेछ है। यो रामेन पकाउने मिठो गरी पकाउने तरिका ल हेर। पानी उमाल्ने, एक भाँडामा 500 एमएल पानी राखेर उमाल्ने, पानीमा राखेर उमाल्ने। देखो यो ठिक छ है।
पानीमा राखेर उमाल्ने अप्रुभल भयो।
मसला र नुडल्स राख्ने। पानी उमालिएपछि मसला, प्याज खोली पानीमा राख्नुहोस् र राम्रोसँग घोल्नुहोस्। त्यसपछि नुडल्स हाल्नुहोस्।
यो के के भन भन यार।
यो रामेन पछि उमाल्ने रहेछ के, पानी उमालिसकेपछि हाल्नु।
पहिल्यै त्यही भन्थ्यो।
अब गर, अब गर, एकचोटि अब गर त। अब हाल मसला खुर्सानी हालिहाल, त्यसो मसला खुर्सानी हाल। नुडल्स पकाउने माध्यम।
फर्स्ट टाइम अन्डा पनि यहीँ हालिदिउँ यत्तिकै।
अन्डा र तरकारी। अन्डा त अब यसरी हाल्यो भनेर, अन्डा यसरी हाल्यो भने यो अरू के के हाल्ने यसरी हाल्यो भने अब यिनीहरूले चाहिँ अब तिमीले अन्डा फोरेर यहाँ हालिदिए नि हुन्छ, हालिदिउँ पानीमा।
नहालिदेऊ त ल।
हँ? हितारी फुतारी कि
निक्को।
पाइ।
निक्को, निक्को, निक्को। दुईवटा के? हुँदैन अरे। गाइजहरू, परदेशमा आएर यस्तो अर्का
फोहोरै हालिदिउँ कि उसिनेर हाल्छौ? फोहोरै हालिदिउँ कि उसिनेर खान्छौ? हँ? यहीँ हालिदिउँ?
अँ, हालिदिउ ले। एउटा मात्रै हाल्नु यस्तो यस्तो।
अँ, एउटा मात्रै हालिदिउँ।
वारे।
के भन्नु, काँचो भन्नु, मिठो के भन्नु? ल, घोल त घोल। एउटा अहिले उसिनेर खाइदिन्छु।
यहाँ आज गाइजहरू यो जापानमा आएर यस्तोमा कहाँ भरोसा। ए, तर होइन, यत्तिकै पाप हुन्छ कि मिठो।
चलो, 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 चलो।
लामेन, लामेन बनाएर खानु।
मसला हाल्नु, मसला।
मसला हालिसक्यो।
यो अरू मसला हाल्दैनौ?
मिट मसला हाल्ने, यताउता हाल्ने के?
यो खुर्सानीहरूलाई कहाँ आउँछ त नि त्यतिले। मिठो हुन लागि मसला नि हालेको अलिअलि।
पकाउन आजै खानु के अरे, मिठो भएन भने भोलि नखानु।
अर्कै खाने भोलि।
नुन त हाल्नु पर्छ यहाँ।
नुन पनि हाल्नुपर्छ, मसला पनि हाल्नुपर्छ।
बेसार नि हाल्ने क्या?
बेसार नहाल। बेसार नहाल, मसला त हाल्नुपर्छ। न त मिट मसला पुरै हाल्नु।
ए, नहाल के? मिट मसला नहाल्नु। तिमीले खाने होइन, अहिले
हाल्नु पर्यो। खुर्सानी हाल।
यस्तो खतरा हो कि फेरि। आज त लामेन त ला, अझै जामा मसैले खाने हो।
यो पाक्दैन के अरे?
पाक्छ के साउन्ड। कहाँ गयो ढाक्ने कुरा ढाकिदेऊ न। बेजोकै हुने भयो त नि आज त मेरो त। ल हेर, अब कसै नभए मलाई भन।
अब यी भिडियो भयो, अब यी भिडियोलाई
ल अहिले भेटौँ न, पाएको भने भेटौँ न, नत्र भने खान्छु जस्तो पाएको त्यसले। ल गाइस, रामेन पकायो भनेको यहाँ रामायण भएको, अब देखाउन नि लाज लाग्यो मलाई त। म तपाईँहरूले फेरि यस्तो नि खाँदैछ भनेर भन्नुहुन्छ, त्यो भएर म देखाएन, नदेखाएर खाएँ। तातो तातै छ बाफ्याएको, अहिले खाँदै गर्छु। देखाउने लायकको चाहिँ भएको छैन, फर्स्ट टाइम भएर हो। अबदेखि ल्याइन्न नि ल्याइन्न यो रामायण।
अब फेरि अर्को
अहिले भेटौँ न, रामायण खाएको खाइ भइयो। ल गाइस, आज के के भयो मलाई थाहा छैन, के के भयो, जे जे भयो हेर्नुभयो होला भन्ने आश छ। अनि त्यही हो, आज चाहिँ भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर, च्यानल नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला। अब अर्को भ्लगमा भेटौँ न, बाई बाई।